र यो कुराहरूले गर्दाखेरि एकदमै हामी दुखी छौँ र नेपाल सरकारलाई यही भिडियो मार्फत म सन्देश भन्न चाहन्छु कि रवि लामिछाने यदि साँच्चीकै दोषी हो भने अथवा चाहिँ तिमीहरूलाई रवि लामिछानेसँग केही पनि डर छैन भने, रवि लामिछानेले सक्छ भन्ने डर छैन भने, तिमीहरूको हिम्मत छ भने रवि लामिछानेलाई छोडेर देखाऊ र रवि लामिछानेलाई राम्रो काम गर्न लगाऊ अथवा चाहिँ रवि लामिछानेलाई सान्त्वना दिएर चाहिँ अगाडि बढ्न लाउने हिम्मत छ भने ठिक छ, हामी सरकारलाई दुई तिहाई दललाई पनि हामीले ठिक छ हामी सपोर्ट गर्छौँ। तर यदि होइन भने अब चाहिँ यो दुई तिहाई सरकार तिमीहरूलाई अब चाहिँ हामीले देश निकाला गर्नुपर्ने अब अवस्था अब सिर्जना भइसकेको छ। र अब हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा लगायत सम्पूर्ण देशप्रेमी हामी नेपालीहरू अब जागौँ न। अब हामी जागेर चाहिँ देश तथा विदेशदेखि अथवा चाहिँ कुनै पनि कुनामा बस्नुभएका हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू अब हामी सबै अब अहिले त हाम्रो सामाजिक सञ्जालबाट पनि सुनिनेछ, देखिनेछ, भोगिनेछ। अब हामी सामाजिक सञ्जालबाट नै अब हामीले एउटा नारा लाउनु पर्ने हुन्छ सबैजनाले। अब चाहिँ देशबाट यी दुई तिहाई दल अथवा चाहिँ यी ठुला माछा भनाउँदाहरू, यी देशका भ्रष्टाचारी दलालहरूलाई चाहिँ अब हामीले देश निकाला गर्नुपर्छ। र यो अब चाहिँ हामीले एकजुट भएर, हामी एकबद्धता भएर चाहिँ हामी उठाउन नेपाली हामी सबैजनाहरू अब हाम्रो कतिसम्म समयसम्म चाहिँ हामीले यी भोगाइहरू हामीले भोगेर बस्ने, देखेर बस्ने, हामीले देखिरहेका छौँ, हाम्रो आँखाले देखिरहेका छौँ होइन। यी हाम्रा नेताहरूले कैयौँ वर्षसम्म यिनीहरूले लुटिरहेका छन्, 30-35 वर्षसम्म। ल ठिक छ, 30-35 वर्षसम्म हामी युवाहरू लाई थाहा थिएन, बुवा मम्मीहरूले चाहिँ यिनीहरूलाई देशका लागि यिनीहरू राम्रा हुन् भनेर यिनीहरूलाई चुने। अब हामी युवाहरूले यिनीहरूलाई फाल्नुपर्छ र हामीले चुन्ने हो कि अब हामीलाई पनि त दिनु पर्यो नि त, जनताको हक छैन। अब हामीले जनताहरूको लागि चाहिँ अब हामी सबैजनाबाट गर्नुपर्ने हामी जनताले नै हो नि त होइन। अब हामी जनताले नै अब चाहिँ यी भ्रष्टाचारी नेताहरूलाई देश निकाला गर्नुपर्छ। म केपी ओलीज्यू, शेरबहादुरज्यू, प्रचण्डज्यूलाई यहीँबाट म चुनौती दिन चाहन्छु, तपाईँहरू राम्रोसँगले देश निक्लिने अथवा घरमा बस्ने कि अब चाहिँ हामी कर्कलामा अठाएर चाहिँ जबरजस्ती तिमीहरूलाई देश निकाला गर्नुपर्ने हो। यो भिडियो सक्दो सेयर गर्नु होला गाइस, सक्दो सेयर गरेर केपी प्रचण्ड शेरेसम्म यो पुगोस्, गगनसम्म पनि यो भिडियोहरू पुगोस्। अब तिमीहरूले यो देश चलाउन सक्दैनौ, अब तिमीहरूले युवालाई देश छोडिदिनुपर्छ। अब अहिले जति पनि राजावादीहरू भनिरहेका थिए, राजावादीहरू का लागि पनि तिमीहरूले केही गर्न दिएनौ। अब ठिक छ, अब राजा आउने नआउने त्यो अलग पाटो भयो। हामीलाई 99% अथवा 100% हामीलाई राजा चाहिन्छ भन्ने पनि होइन, होइन। गणतन्त्र र लोकतन्त्रले पनि त राम्रै तन्त्र युज गरेर, इस्तेमाल गरेर चाहिँ हामीले हाम्रो देशलाई अगाडि बढाउन सकिन्छ नि त। अन्य देशहरूमा पनि छ, धेरै देशमाहरू पनि त राजाहरू छैनन् होइन। राजै आएर मात्रै देश बन्ने भन्ने कुरा पनि होइन। तर म राजावादी पनि होइन, राजा आउनुपर्छ, आयो भने पनि ठिक छ, मलाई त्यो कुनै पनि गुनासो छैन होइन। तर गणतन्त्र लोकतन्त्रले पनि त राम्रो हुन्छ कि राजाले देश बेच्यो अथवा देश बिगार्यो भनेर तिमीहरू आएका होइनौ, गणतन्त्रवादीहरू तिमीहरू आएका होइनौ। शेरे केपी ओली तिमीहरू प्रचण्डहरू तिमीहरू 10 वर्ष जनयुद्ध गरेर चाहिँ देशलाई अगाडि बढाउँछु भनेर तिमीहरू आएका होइनौ। र अहिले आएर त तिमीहरूले नै यसरी देश लुटिरहेका छौ भने र राम्रा काम गर्न आउने व्यक्तिहरूलाई पनि तिमीहरूले खुट्टा तानेर तिमीहरूले जबरजस्ती तिमीहरूले तिनीहरूलाई हटाउन पन्छाउन खोजिरहेका छौ भने अब जनताहरू जाग्छौँ। अब जनताहरू जागेर अब तिमीहरूलाई चाहिँ देश निकाल अब पक्कै पनि गर्नेछौँ। एक दिन अब अलिकति ढिला होला, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष लाग्ला, तर तिमीहरूको समय सकियो। अब तिमीहरूको यो 4-5 वर्षभन्दा समय छैन। अब चाहिँ अब तिमीहरू नेपालीहरू जागियो कि अब नेपालीहरू कुनै पनि अब कमजोर छैन, भेडा छैन क्या। अब चाहिँ अब जहाँसम्म लाग्छ हामी जनताहरू योभन्दा अगाडि भेडा भएर तिमीहरूलाई भोट हाल्यौँ होइन, भोट लगाएर जितायौँ, तिमीहरू कुर्सीमा आनन्द बसेर तिमीहरूका छोराछोरीहरू चाहिँ युरोपमा पठाएका छौँ। हामी खाँडीमा दुःख गरिरहेका छौँ, हामी खाँडीमा पसिना बगाइरहेका छौँ, तिमीहरूको छोराछोरी युरोप, लन्डन, बेलायतमा तिमीहरूले पढाइरहेका छौ। तिमीहरूले देश लुट्दै तिमीहरूले चाहिँ विदेशमा लगानी गर्ने, अनि हामी चाहिँ हामी यहाँ खाँडीमा बसेर तिमीहरूलाई पैसा रेमिट्यान्सबाट तिमीहरूलाई बचाइराख्ने थुक्क नालायक सरकारलाई यो चुनौती होस्। ठिक छ, भोलि गएर चाहिँ अब यदि रवि लामिछाने निस्केन भने अब हामी सब जनता देश देशका देशभक्ति नेपालीहरूले अब तिमीहरूलाई निकाल्नेछ। यो यकिन गरिराख, तिमीहरूको अब दिन सक्यो। अब यो अब धेरै दिन तिमीहरू टिक्दैनौ। अब तिमीहरूको उमेर पनि त 70, 75, 80 वर्ष पुगिसक्यो। तिमीहरू बाँच्ने भनेको पनि अब धेरै बाँचौला, 10 वर्ष बाँचौला के, तर तिमीहरू मर्नुभन्दा अगाडि नै तिमीहरूलाई देश निकाला गर्नुपर्छ के। पक्कै पनि यो भिडियो सक्दो सेयर गर्नु होला गाइस। सबैजनाले यो भिडियो सेयर गरेर चाहिँ ती दलालहरू, ती भ्रष्टाचारी, ती विदेशी भ्रष्टाचारीहरूसम्म यो भिडियो पुगोस्। म यही भन्न चाहन्छु, तिमीहरू मर्न, तिमीहरूले यस्तै सब हाम्रो अहिले जुन जति पनि प्रधानमन्त्रीहरू देशका जुन दलालहरू यिनीहरू मरिसकेपछि मात्रै यिनीहरूले प्रधानमन्त्रीका जुन पदहरू त्यागिरहेका छौ, त्यो हुन दिँदैनौँ। अब तिमीहरू मर्नुभन्दा अगाडि नै तिमीहरूले यो प्रधानमन्त्रीको अथवा चाहिँ तिमीहरूको यो पद तिमीहरूको खारेज हुनुपर्छ, तिमीहरू मर्नुभन्दा अगाडि, बुझ्यौ? तिमीहरू किरा परेर मर्छौ के। अब हामी देश, मेरो यो पीडा अहिले बोलिरहेको छु क्या, म खाडीमा बसेको 10 वर्ष 15 वर्ष भइसक्यो। मैले रेमिटेन्सबाट कति मैले रेमिटेन्सहरू मैले यहाँ बुझाइसकेँ होला क्या तिमीहरूलाई। यो याद गरेका छौ? तिमीहरूको छोराछोरीहरू तिमीहरूको बेलायतमा पढिरहेका छन्। हामी यहाँ दुःख गरेर हामीले पनि त पढेका छौँ नि त, हामीले पढेको छैनौँ? हामीले पनि पढेका छौँ। तिम्रो छोराछोरीले जस्तो पढ्न त सकिएन, किनभने हामी गरिबी जनतालाई मारेर तिमीहरूको छोराछोरीलाई माथि पुर्याएर तिमीहरूको।